नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो असारे झरी आज यो भइरहेको झरीको चाहिँ लाइभ देखाउन गइरहेको छु। बागमती चाहिँ कसरी आइरहेको छ, अहिले कसरी चाहिँ कति ठुलो छ भन्ने यहाँ देखाउन गइरहेको छु। हामी चाहिँ अहिले बालकुमारी स्थित यो शिवालयमा छौँ। यहाँ तपाईहरुलाई म देखाउन गइरहेको छु। तपाईहरु पनि नयाँ साथीहरू हुनुहुन्छ भने जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला। मेरो नयाँ नयाँ भ्लग छ यो, सपोर्ट पनि गरिदिनु होला, माया गरिदिनु होला। म देखाइरहेको छु तपाईहरुलाई। यहाँ नेपाल पुलिस पनि हुनुहुन्छ। यहाँ एकदम भिड देखिन्छ पुलमा, त्यही भएर यहाँ सुरक्षाको लागि काठमाडौँ यो सहरको अवस्था चाहिँ एकदम अहिले नाजुक छ। पुरै डुबान भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ शङ्खमूल स्थित शङ्ख पार्क रहेको छ। यो चाहिँ शङ्ख पार्क पनि पुरै डुबान जलमग्न भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, बागमती एकदम उर्लिएर आएको देखाउँदैछु। यहाँ स्वयंसेवक पनि हुनुहुन्छ। यहाँ मान्छेहरू चाहिँ यो बागमती हेर्नको लागि चाहिँ एकदम भिड छ। यहाँ देख्न सक्नुहुन्छ एकदम भिड छ। सबैजना चाहिँ यहाँ भिडियो बनाउन व्यस्त हुनुहुन्छ। सबैजना साथीहरूले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु हो। कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। बागमती गङ्गा यस्तो ठुलो आएको छ, यहाँ देख्न सक्नुहुन्छ। धेरै छैन ग्याप, एकदम ठुलो आएको छ, एकदम ठुलो छ बागमती। यस्तै पानी परिरहने हो भनेदेखि पुरै रिङ्गटा लाग्ला जस्तो हुने रहेछ तल हेर्दा त। पुरै उहाँ पुलमा पनि उहाँ पर त्यस्तै भिड छ यहाँ भिडियो बनाउनेको। यहाँ शङ्ख पार्क यता डुबिरहेको देख्न सक्नुहुन्छ, सबैजनाले देखिरहनु भएको छ। यो पुरै जलमग्न अवस्था रहेको छ। यस्तै पानी परिरहनु हो भने पुरै डुबान हुने अवस्था रहेको छ। यहाँ देख्न सक्नुहुन्छ कति धेरैजना हुनुहुन्छ यहाँ भिडियो बनाउन। लाइक र कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला यस्तै यस्तै भिडियो, नयाँ नयाँ एक्सक्लुसिभ भिडियोहरू हेर्नको लागि। र साथीहरू सबैले लाइक कमेन्ट सब्सक्राइब।